भने परमात्मा टाढा छ भन्ने खोज्न जान्छन्। परमात्मा टाढा छैन, परमात्मा आफूसँग छ। नजा नजा जङ्गलमा नजा नजा, म भित्र छु बाहिर छैन।
हेर छैन।
शिरोमणि लेखनाथको उक्ति हो। र मृगले मृग सुवास छर्ने, मृग सुगन्धी छर्ने मृगलाई चाहिँ कस्तुरी, कस्तुरी मृग, कस्तुरी मृगको नाइटामा सुगन्ध छ। त्यो नाइटामा भएको सुगन्धको बास्नाले अरू उताउति बास्ना दम्केर हिँड्छ, उता जान्छ, यता हावा आउँछ, यताबाट आयो भनेर त्यो हावातिर कुद्छ अरे, दौडिन्छ अरे त्यो मृग। तर पेटमा आफैसँग छ, जता गए पनि सुगन्ध पाइराखेको छ। अनि उता जान्छ उता जान्छ, त्यसै भौतारिन्छ अरे त्यो मृग। सुगन्ध खोज्दै खोज्दै भौतारियो, बाबा भेट्दैन, तर आफैसँग छ।
आज छैन, यो रोकिराखेको छ गर्नु।
त्यस्तै अरे ईश्वर खोज्न भौतारिएको संसार छ, आफूभित्रको ईश्वर थाहा छैन, अन्धकार गहिरो लागेको छ।
अब आउँछ नि घुम्न, यति भइसक्दा आउनु साइला काकाको लसुनको छोराको।
कस्तुरी मृगको सुगन्ध भने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूको दुर्गन्धदेखि पर।
दुइटै अँ यो
आहा,
ल
मृत्पिण्ड न हो यो शरीर,
के छ त यहाँभित्र?
तर के छैन, फेरि के छैन।
के छ के छ?
ताम्राङदेखि आज दमकको बसाई, यो 89 वर्षको शरीर केवलम खलु धर्म साधनम।
अब यसै मात्रै छ। धर्म त अब कहाँ थियो, के थियो, कहिले गरेको थियो थाहा नै छैन, होइन त?
कुन विषयमा?
अब जन्मिएको कुरा थाहा छैन नि, जन्मेरै आएको हो नि, पेटभित्र बसेको त त्यो दुःख त भोगेरै आएको हो नि। अस्ति सानो अवस्था त थियो, भोगेरै आएको हो।
ल पिताजी।